म एकदम 8 क्लासको इक्जाम सकेर घरमा बसिरहेको समयमा यो सडक नाटक तपाईँलाई थाहा होला, सडक नाटक चाहिँ त्यो टाइममा एकदमै धेरै हुन्थ्यो। अनि हाम्रो घर नजिकै एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सडक नाटकहरू गरिराख्नुहुन्थ्यो क्या त्यो टाइममा। अनि छोरीको क्यारेक्टर छ नानी त खाली त छस् ल यिनी गरौँ भन्नु। अनि म त नाटक मैले एकचोटि हेरेको थिएँ सडक नाटक, त्यो बाहेक मैले हेरेको पनि थिइनँ, गरेको त छँदै थिइनँ होइन। अनि मम्मीले ल ल जा जा रमाइलो हुन्छ जा यसो गरेर आइज भन्ने जस्तो कुरा भयो। अनि गएर गर्न थालेको, यति गाली खायो, यति कुटाइ खायो, सबैजना सिनियर हुनुहुन्थ्यो। अनि मलाई त एकदमै कस्तो अनौठो लागेको थियो। अनि त्यो गर्दै गर्दै सिकियो, सिकियो र आज यो ठाउँमा आइयो। अनि रमाइलो छ, मेरो एकदमै एक्सपिरियन्स रमाइलो छ। अहिले नेपालमा थिएटरहरूको अवस्था एकदमै राम्रो पक्ष भन्नुपर्दा चाहिँ धेरै थिएटरहरू खुले, धेरै पहिलाको तुलनामा धेरै खुलेका छन्। अनि त्यो राम्रो पक्ष हो। तर अब आर्टिस्टहरू पनि त्यत्तिकै जन्मिनु भएको छ होइन। तर अब हामीले क्वालिटीको काम चाहिँ अलिकति दिन नसकेको हो कि त्यो मामलामा चाहिँ अलिकति हामी अलिकति पछाडि छौँ कि जस्तो पनि मलाई लाग्छ। प्रयास सबैले गरिराख्नु भएको छ, जारी छ, राम्रो होला। एउटा समय जस्तो फिल्मको पनि समय कस्तो हुन्छ भने एउटै जनराका फिल्महरू बनिरहेका हुन्छन् नि त्यो टाइममा चाहिँ, त्यस्तै अहिले चाहिँ नाटकको पनि एउटै जनरा भन्ने कि एउटै प्याटर्नका नाटकहरू भइरहेको हो कि। अनि नाटकमा चाहिँ तपाईँले बहस जरुरी छ कि नाटक भइसकेपछि चाहिँ यो नाटक किन भयो, यसका राम्रा पक्ष नराम्रा पक्ष, सुधार्नुपर्ने पक्ष, यो सबै चिज चाहिँ पहिला चाहिँ नाटकमा बहस चल्थ्यो। अनि त्यस पछाडिका आउँदा दिनहरूमा चाहिँ काम गर्न सहज हुन्थ्यो, सुधार्न सकिन्थ्यो होइन। त्यो चिज चाहिँ अहिले कम छ, अहिले काम मात्र भइरहेछ, त्यो पनि एउटै लयमा भनौँ न होइन, त्यो बाहेक चाहिँ अरू केही पनि नभएको हो कि जस्तो लाग्छ। अनि अलिकति हाम्रो दर्शकहरूको पनि कुरा होइन, म पनि दर्शकै हो जस्तो अरूको नाटक हेर्दाखेरि, त्यो हेर्दाखेरि चाहिँ सरस्वती हेर्दा त त्यो एउटा सिनारियो देखेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। हिजो हाम्रो यो थिएटर फेस्टिभल निफकोमा प्यानलिस्ट थियौँ कि हामी तिन चारजना, चारजना थियौँ हामी नाटककै कलाकारहरू, फिल्ममा पनि काम गर्ने। अनि त्यहाँ पनि चल्यो यो कुरा। त्यो चल्दा चाहिँ कतिजना यो कुरामा सहमत हुनुहुन्न कि जीविकोपार्जन चाहिँ छैन, नाटकमा पैसै छैन भन्नुहुन्छ क्या, कति धेरैजनाले भन्नुहुन्छ। यो हामीले पनि सुनेरै हुर्केको चिज मान्छे हो कि हामी, हाम्रा सिनियरहरूले चाहिँ त्यही नै भन्नुहुन्थ्यो अनि हामीले त्यसलाई एक्सेप्ट गरेर आएको। तर जहिलेदेखि मैले काम गर्न थालेँ, विगत 16-17 वर्ष 18 वर्ष जति लाग्यो होइन काम गरेर जबदेखि आएँ म, आज पनि छु। अनि हेर्दाखेरि चाहिँ नाटकमा पैसा छ, नाटकमा पैसा छ, सबैजना त्यसबाट सर्भाइभ कसरी? तपाईँ यत्रो धेरै थिएटरहरू खुल्नु भनेको बिना पैसा त खुल्दैन, बिना पैसा काम छैन भन्दा भन्दै कसले चाहिँ काम गर्छ त होइन। छन् त्यसका परिधिहरू फरक छन् होला होइन, माध्यमहरू फरक छन् होला, तर छ। त्यही हो अहिलेको सिचुएसनमा चाहिँ अब त्यसलाई कसरी लैजाने, कसरी त्यही पैसा अनुसारको कामहरू हामीले दिन सकियोस् भन्ने कुरा हो। अहिले अलिकति डिजिटलाइज जस्तो भएको छ नि त होइन सबै चिज। अब पहिला पहिला हामी सडक नाटकको माध्यमबाट चाहिँ हामीले कुनै पनि म्यासेज दिन जान्थ्यौँ भने अहिले चाहिँ अब तपाईँले डिजिटल माध्यमबाट चाहिँ त्यो चिजहरू अलिक बेसी आइरहेछ, तर त्यो कम चाहिँ भएको छैन। अनि सबै नाटकमा पैसा छ। म चाहिँ अस्ति पनि त्यही बहसमा मैले भनेँ कि पैसा छ, म सर्भाइभ भइरहेको छु भनेपछि पैसा छ नि त होइन। अब कुन तहको पैसा डिमान्ड गर्ने तपाईँले, त्यो चाहिँ तपाईँमा डिपेन्ड हो कि। अब तपाईँले म नाटकै गरेर म यति लाख कमाउँछु भनेर सोचेर तपाईँले प्लान गर्नुभयो भने त्यो पनि निस्किन्छ होला सायद। हामीलाई पुग्ने अथवा हामीले सिम्पली एउटा लाइफ जसरी रन हुन्छ नि त्यतिको सबैजना सर्भाइभ भइराख्नु भएको छ। अनि छ, म त छ भन्छु। तपाईँले सर र नाटकको हिस्ट्री अथवा जुनसुकै अरू देशमा पनि हेर्नुभयो भने नाटकको चाहिँ तपाईँको लगभग सबैले यही किसिमको स्ट्रगल गरिराख्नु भएको छ क्या अरू देशहरूमा पनि। त्यो भएर नेपालमा पनि भइरहेछ। म त अझ मलाई चाहिँ नेपालमा बसेर नाटक गर्नु भनेको त एकदमै भाग्यमानी, हामी एकदमै भाग्यमानी छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। म कति नराम्रो पक्ष मात्रै हेर्ने, राम्रो पक्ष पनि हेरौँ न होइन। अनि गाह्रो त छ नि, 10 to 5 गर्ने मान्छेलाई पनि त गाह्रो छ नि। त्यो भन्दैमा तपाईँले कसरी लैजाने भन्ने कुरा पनि हो जस्तो लाग्छ।
अब सरकारले अहिले सरकारको कुरा गर्दाखेरि त मलाई सरकारले नाटकको चिजमा इन्भेस्ट गर अथवा यो गर भन्नु ठ्याक्कै जायज लाग्दैन, अहिले लागेको छैन। किनभने अहिले सरकारले हेर्नुपर्ने कुरा धेरै छन् जस्तो लाग्छ। हेर्नु न होइन, अहिले हामी विगतको 2-3 दिनमा यति धेरै कुराहरू भइरहेछन् होइन। त्यो भएर अब सरकारले चाहिँ पहिला सुरु त सरकारै स्टेबल हुनु पऱ्यो देशमा, सरकारै स्टेबल छैन हाम्रोमा। अब सरकार स्टेबल नभएको देशमा हामी प्राइभेट सेक्टरबाट पर्सनल्ली जति सक्दो काम गरि नै रहेको छौँ नि त। अब त्यसलाई चाहिँ सपोर्ट गर्दै हुन्थ्यो, हेर्दै हुन्थ्यो भन्दा पनि सपोर्ट इन अ सेन्स तपाईँलाई कहिलेकाहीँ हामीलाई मेन्टल्ली पनि सपोर्ट चाहिएको हुन्छ, कहिलेकाहीँ फिजिकल्ली सपोर्ट हुन्छ होइन। तपाईँलाई चाहिँ ओहो तिम्रो काम राम्रो रहेछ, अलिकति अब मार्केटिङमा हेर्दै हुन्थ्यो, सबै कुरा हुन्छ नि। त्यो चिजहरूमा चाहिँ ओहो काम गरेछ भनेर भन्यो भने मात्र पनि धेरै ठुलो कुरा हुन्छ जस्तो लाग्छ क्या। अब फन्डिङकै कुरा आउनुपर्छ, गर्नैपर्छ भन्नुभन्दा पनि अहिले सरकारले गर्नुपर्ने धेरै कुराहरू छन्। त्यो भएर प्रेसर सरकारलाई दिने भन्दा पनि हामीले पोजिटिभ साइड हेर्ने। चेन्जेस भनेको चाहिँ अहिले के भयो भने पहिला चाहिँ नाटकमा आउने मान्छेहरू जस्तो अब कलाकार पनि नाटकमै फोकस भएर काम गरौँ न भन्ने त्यो एउटा टिमवर्क काम गर्ने होइन भनेर उहाँहरू आउनुहुन्थ्यो भने जस्तो हामी पनि त्यही अनुसारले आयौँ होइन। अहिले चाहिँ कस्तो भयो भने माध्यम भएको छ एउटा थिएटर चाहिँ फिल्ममा जाने एउटा खुड्किलो हो भन्ने जसरी पनि आएछ। अब यो परिवर्तन हो भन्नु पऱ्यो। अब यो परिवर्तनलाई कसरी स्वीकार्ने, अब त्यसलाई चाहिँ अलिकति अब त्यो खुड्किलो मात्र होइन, तिमीले यहाँ राम्रोसँग समय दिएर मिहिनेत गरेर काम गर्यौ भने मात्र तिमी पुग्छौ होइन, त्यत्तिकै चाहिँ हुँदैन, यहाँ चमत्कार हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ। अनि चेन्जेस भनेको अहिलेको रिसेन्ट देखिएको कुरा चाहिँ यही नै हो। त्यो त पक्कै पनि हो, आर्थिक त जोडिन्छ नै। जस्तो अब उहाँहरूले अब हामी पनि काम गर्छौँ, तर उहाँहरूलाई चाहिँ जहिले जो चलिराख्नु भएको छ उहाँले त्यहाँ काम गर्दा अब नाटक भन्नु बित्तिकै तपाईँले 2-3 महिना टाइम दिनुपर्छ क्या, चाहेर नचाहेर होल डे दिनु पऱ्यो क्या, फेरि हुन्छ नि 1 घन्टा दिएर पनि भएन होइन, कति चिजहरू हुन्छ। अनि त्यो टाइममा चाहिँ तपाईँले फिल्ममा जाँदाखेरि होइन बजेट त हाई हुने नै भइहाल्यो, सबै चिज होला उहाँहरूको पनि, अब हेर्नुपर्ने धेरै चिज हुन्छ होला। फर्किनलाई जहिले पनि गाह्रै हुन्छ, हामी हेर्नु न अगाडि बढिसकेपछि फर्किनलाई अलिकति गाह्रै हुन्छ, तर एक ठाउँमा रोकिएर मैले के गरेँ, अब मैले के गर्नु छ भनेर चाहिँ बुझ्नु चाहिँ जरुरी छ। सबैजना कलाकार जो नाटकबाट जानुभयो अनि हेर्नु जरुरी चाहिँ छ होला। सिकेर जानु त अभियसली तपाईँले केही चिज सिक्नुभयो र तपाईँ त्यो ठाउँमा जानुभयो भने तपाईँलाई सहज हुन्छ, सजिलो सहज होइन, काम गर्नलाई धेरै सहज हुन्छ। अब थिएटर भन्नुहोस् अथवा अहिले फिल्म कलेजको पनि 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षको कोर्सहरू टन्नै छन् होइन। जहाँ जसरी हुन्छ पढ्नुहोस्, सिक्नुहोस् र गर्नुहोस् होइन, त्यत्तिकै आउनुभन्दा पनि त्यो क्रम त अहिले घटेको छ, पढेर जाने अथवा बुझेर गरेर जाने क्रम त बढेकै छ। त्यही हो डिफ्रेन्ट भनेको, त्यही अब बुझाइको लेभल, गराइको लेभलमै फरक हुने हो, त्यो भएर गरिराख्नु भएको छ। अहिले हामीले हेर्दाखेरि राम्रै छ जस्तो लाग्छ नि होइन। अहिलेको चलेका कलाकारहरू सबैजना फिल्मबाटै मतलब नाटकबाटै जानुभएको छ, फिल्ममा आफ्नो राम्रो ठाउँ बनाइराख्नु भएको छ होइन। उहाँहरूलाई सबैले दर्शकदेखि लिएर सबैले माया गरिराख्नु भएको छ भनेपछि त पक्कै पनि राम्रो छ। म दुइटैमा सन्तुष्टि, अब कस्तो भने सन्तुष्टि केलाई मान्ने भन्ने कुरा पनि रहन्छ। अब नाटक भनेको चाहिँ अब त्यो उसमै बसिरहेछ होला क्या, रगतमै बसिरहेछ होइन। अनि त्यो हुँदा चाहिँ कस्तो भने कहिलेकाहीँ आनन्द आउँछ नि, त्यो आनन्द महसुस गरिन्छ भने अब यो काम पनि त्यसैलाई रिलेट गरेर अब हामीले काम गर्ने त एउटा कलाकार भएर सबै चिज गर्नु परिहाल्यो। गर्दाखेरि यो पनि रमाइलो लाग्छ मलाई त होइन। अब टेक्निकल कुराहरू कति धेरै हुन्छ होइन, जस्तो नाटकमा फ्लोमा बग्न पाइन्छ, आफ्नो हिसाबले काम गर्न पाइन्छ होइन। अब यो क्यामेरामा चाहिँ अब टेक्निकल्ली पनि अलिकति काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले म त दुइटैमा सन्तुष्टि छु, मलाई त दुइटै रमाइलो लागेको छ। सबै संसारको जुनसुकै कुनामा जुनसुकै काम गर्नुहोस्, धैर्यता सबैमा लागु हुन्छ होइन, धैर्यता चाहिन्छ नै। तपाईँ एउटा बच्चा हुर्काउनलाई सोच्नुहोस् त कति धैर्यता चाहिन्छ। हामी घरदेखिको कुरा गर्ने हो भने समाजमा पनि त्यही हो, कामको कुरा पनि त्यही हो। अनि अब यो नाटक र फिल्म क्षेत्रमा त झन् धेरै चाहिन्छ जस्तो लाग्छ क्या, कति चिजहरू यसको ब्यालेन्स भइरहेको हुँदैन होइन, टाइम धेरै डिमान्ड गर्छ। जस्तो अब कुनै पनि अरू काम गर्नुभयो भने तपाईँले एक दिन काम गरेको अथवा एक महिना काम गरेको होइन, 10 to 5 काम गरेको भनेर तपाईँले एउटा छुट्याउन सक्नुहुन्छ भने यसमा त अनलिमिटेड काम थियो। तपाईँको डे सिफ्ट भन्न नि मिलेन, नाइट सिफ्ट भन्न नि मिलेन, आज होल डे होल नाइट भोलि पनि काम गरिरहेछ भनिराख्नु परेको छ होइन, भनेको त्यो धैर्यता हो। भनेपछि नाटकमा 2-3 महिना रिहर्सल गरेर सो गर्नु भने पनि धैर्यता हो। यसमा चाहिँ अझ धेरै धैर्यता चाहिन्छ। जबसम्म तपाईँसँग धैर्यता छैन यो क्षेत्रमा आउँदाखेरि चाहिँ गाह्रै हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि एकदमै चाहिने क्षेत्र हो। गर्नलाई गाह्रो भएको चाहिँ के थियो किस्सा भने त्यही सडक नाटक त्यो पहिला पहिला फर्स्ट फर्स्टमा काम गरिन्छ नि त, बुझेर गरेको थिइनँ क्या मैले, पछि मात्र क्लास लिएको हो, मैले अनुप सरसँग क्लास लिएँ, 7th batch हो म। अनि त्योभन्दा अगाडि चाहिँ मैले सडक नाटकहरू टन्नै गरेँ कि, अनि त्यतिखेर बुझेर गरेको थिइनँ। अनि नबुझ्दाखेरि चाहिँ के हुन्थ्यो भने त्यसको टेक्निकल भाषाहरू म बुझ्दिनँ थिएँ, अनि अब बिग्रियो भने मिलाउने भन्ने कुरा पनि मलाई थाहा हुँदैन थियो क्या। अनि हाम्रो सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँले गरिराख्नु भएको थियो, उहाँले चाहिँ मिस्टेक केही बोल्नुभयो क्या त्यो डाइलगमा, अनिखेरि तलमाथि भयो। त्यो सुनेपछि मलाई त्यो अब राउन्डमा सडक नाटक त के हुन्छ, सबैजना दर्शकहरू राउन्डमा राख्यो, गोलो घेरामा राख्यो र बिचमा नाटक हुन्थ्यो। उहाँले मैले तलमाथि डाइलग बोल्नुभयो अरे भनेर म हाँसेँ कि, यति हाँसेँ उहाँहरूले मलाई यस्तो गाली गर्दा यस्तो साइडमा आएर गाली गर्नुहुन्छ, म त्यो नबुझेको कि। मलाई त्यतिखेर एकदमै मलाई अहिले सम्झिँदा त रमाइलो हो, त्यतिखेर चाहिँ गाह्रो थियो त्यो। अनि उहाँहरूले मलाई यति गाली गर्नुभयो, यति गाली गर्नुभयो होइन, पछि नाटक सकेपछि त मैले यति गाली खाएँ कुरै नगर्नु होइन। अब यो त उहाँहरूलाई त अरू बेलाको जस्तै नाटक थियो नि त, तर मलाई चाहिँ त्यो नयाँ थियो क्या, अनि कसरी चाहिँ त्यो मिस्टेक भयो भने जस्तो भएको क्या मलाई चाहिँ। अनि त्यो देखेर म हाँस्न थालेँ क्या। अनि त्यो एउटा रमाइलो मोमेन्ट भन्ने कि गाह्रो भन्ने कि त्यही हो। सम्भावना तपाईँको छ हेर्नु होइन, सम्भावना नभएको क्षेत्र होइन जस्तो लाग्छ मलाई। नाटकमा तपाईँले बुझ्ने, पढ्ने, सोच्ने सबै चिज एउटा हुन्छ नि, प्याकेजको कुरा पाउनुहुन्छ, अथवा तपाईँले साधारण हामी डे टु लाइफमा जसरी चाहिने चिजहरू हुन्छ नि त्यो बुझ्नलाई पनि नाटक चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यो भएर यसमा अब स्कोप पनि छ, जस्तो अहिले मान्छेले जसरी फिल्ममा जानलाई युज गरिरहेछन् होइन, अब मार्केटिङ गर्न सक्यो भने अझ बेसी राम्रो हुने सम्भावित क्षेत्र हो जस्तो लाग्छ मलाई। तर राम्रो तरिकाले चाहिँ जानु पऱ्यो होइन, त्यसका सबै पाटाहरू केलाएर क्या, राम्रा पक्ष नराम्रा पक्षलाई केलाएर जान सक्यो भने चाहिँ राम्रो हो। अब चुनौती भनेको चाहिँ अब त्यही डिलिङ अब कसरी गर्ने त तपाईँले यही चिजलाई। अब अहिले हाम्रो अब 3 महिनाको कोर्स भनेको छ के भनेको छ होइन, त्यसैलाई पनि ब्यालेन्स गरेर कसरी चाहिँ लान सकिन्छ होला, नाटकहरू कस्तो तरिकाले ल्याउन सकिन्छ होला, अनि सधैँ एउटै प्याटर्नको नाटक गर्ने कि नगर्ने, अब कसरी जाने एउटा हुन्छ नि, त्यो चाहिँ अहिले नाटकको क्षेत्रमा चाहिँ खड्किएको कुरा हो क्या। अनि अहिले अब हाम्रो सिनियरहरू देख्नै पाउँदैनौँ हामी, अब नाटक सधैँ यस्तै हुन्छ, को हेर्न आउँछ भन्नुहुन्छ है त कतिजना। पहिला पहिला त हाम्रो कलेजहरू सबै उड्लेर आउनुहुन्थ्यो, प्रोफेसरदेखि लिएर स्टुडेन्ट सबै आउनुहुन्थ्यो। अहिले त्यो माहौल छैन, हामीले त्यो दिन नसकेको हो नि त। त्यो भएर यो चुनौती छ, अब यसलाई कसरी चाहिँ हामीले पार गर्ने, यो सबैजना रङ्गकर्मीले चाहिँ सोच्ने विषय हो जस्तो लाग्छ। अहिले सोच्नुपर्ने समय पनि आएको छ। मलाई अहिले अब गाली गर्ने बेला पनि भइसक्यो होला मान्छेहरूले, होइन मैले अरूको भाषा बोलिनँ कि, मैले अरूलाई यस बिचमा ल्याउन खोजिनँ, तर तपाईँले सरसर्ती हेर्नु न, यत्रो नाटक घर रेन्ट तिरेर कसैको पनि पर्सनल जग्गा छैन, मात्र सिवाय सर्वनामको। अहिले हामीले खोलेको पनि छ, तर अब हामी भएर गरे होइन क्या त, अब त हामी त डुबाएर बसिरहेछौँ कि होइन। भन्न खोजेको चाहिँ के भने अरू सबैले रेन्टमा लिएर काम गरिरहेछ भनेपछि महिनाको 2-3 लाख 4 लाख कति हुन्छ होइन, 1.5-2 लाख भाडा सबैले तिरिराख्नु भएको छ होइन, अनि नाटक बनाइराख्नु भएको छ भने पैसा नभइकन तपाईँले पकेटबाट आफ्नो खल्तीबाट कसरी ल्याएर हाल्नुहुन्छ र नाटक गर्नुहुन्छ भन्नु त? अनि कसरी छैन भन्ने यो कुरालाई कसरी एक्सेप्ट गर्ने क्या हामीले? मुखको कुरालाई बिलिभ गर्ने कि तपाईँले आँखाले पनि हेरेर देख्ने कुरा हो नि त होइन। अरू त्यो राम्रो हो कि नराम्रो होइन होइन। अब त्यसलाई चाहिँ मलाई चाहिँ छ, म अब मेरो कुरामा आयो, म यो नाटक घर ओभरअलको कुरा भयो। अब मेरो कुरा आउँदाखेरि मैले अहिलेसम्म नाटकबाटै म सर्भाइभ भएको मान्छे हो क्या। मैले आफ्नो खर्च नाटकबाट नै जोहो गरेको छु भनेपछि कसरी छैन भन्ने। म यदि म अर्को क्षेत्रबाट आएर यो क्षेत्रको बारे बोलेको भए चाहिँ नपत्याउन पनि पाइन्थ्यो। म यही क्षेत्रमा लागेर मैले बोलिरहेको छु भनेपछि त छ, म चाहिँ सर्भाइभ भइरहेको छु भनेपछि म जस्तै अरू धेरैजना पनि सर्भाइभ भइराख्नु भएको छ। यो चाहिँ कस्तो पनि भयो होला भने कहिलेकाहीँ हामीले केही चिज बोल्छौँ नि, त्यो चिज लामो समयसम्म रहिरहेको छ नि, त्यही चिज भइदियो कि यो हाम्रो धेरै पुराना सिनियरहरूले नाटकमा पैसा छैन हो, त्यो टाइममा त पैसा साँच्चीकै कसैसँग पनि थिएन नि त। अलिक अगाडिको कुरा सम्झिनुहोस् त, कसैसँग पनि पैसा थिएन, हामीसँग सामानहरू थिए, वस्तु खानेकुरा थिए, के थिए होइन, उब्जनी हुने चिजहरू थिए, तर पैसा थिएन मान्छेसँग त्यो टाइममा। अहिले पैसा सबैसँग छ, सस्तो भयो पैसा होइन। त्यो हिसाबले चाहिँ अब त्यतिखेर भनेको थियो होला क्या कसैले कि पैसा छैन नाटकको क्षेत्रमा, हामी चिउरा खाएर काम गरिरहेछौँ होइन, त्यसरी काम बोलिएको थियो होला। त्यो चाहिँ सबैले रटे कि, रटेर आजसम्म पनि युज भइरहेछ क्या। त्यो होइन, छ, मजाले छ, अझ हुने सम्भावित क्षेत्र पनि हो, म चाहिँ त्यही भन्छु। गरिराख्नु भएको छ अहिले नाटकमा काम गरिराख्नु भएको साथीहरूले, हाम्रो सिनियरहरूले काम गरिराख्नु भएको छ। जसरी अहिले फेस्टिभल हुन्छ हरेक वर्ष, जसरी बाल नाटक महोत्सवहरू दुई तिनवटै छन्, एउटा मात्र पनि होइन होइन, उहाँहरूले काम गरिराख्नु भएको छ। अब नेपाल इन्टरनेसनल थिएटर भनेर पनि गरिराख्नु भएको छ अहिले होइन। दुई तिनवटा चार पाँचवटा अर्गनाइजेसनहरूले चाहिँ राम्रोसँग गरिराख्नु भएको छ। यसले पनि अभियसली त्यो हेल्प गरिरहेकै छ, चिनाइरहेको छ। अनि हरेक वर्ष जस्तो हामी इन्डिया अनि हाम्रो छिमेकी मुलुकहरूमा नाटक देखाउने क्रममा पनि धेरैजना साथीहरू जानुहुन्छ, धेरै संस्थाहरू जानुहुन्छ त्यहाँ गएर, त्यो चिजहरूले पनि चिनाइरहेको छ। अहिले त डिजिटल पनि माध्यम भएको भएर अब धेरै कुरामा चिनिरहेछ, त्यो नराम्रो छैन, अहिले राम्रो छ स्कोप अनि भइरहेछ। अहिले गर्न सक्ने सबैजना रङ्गकर्मीहरूले आफूलाई, आफ्नो देश र आफ्नो रङ्गमञ्चलाई चिनाउने प्रयास गरिराख्नु भएको छ, त्यो खुसीको कुरा हो। नाटकमा चाहिँ नआत्तिकन राम्रोसँग आफूलाई सिक्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ ढुक्क भएर होइन, भोलिको दिन के होला भन्दा पनि तपाईँ अहिले आजको लागि चाहिँ मजाले म सिक्छु भनेर आउनुहोस्, काम गर्नुहोस् होइन। नयाँ अनुहार, नयाँ आइडियाहरूसँग काम गर्नु एकदमै रमाइलो हो। अनि जहिले पनि सिक्ने र सिकाउने मौका मिल्छ, त्यो हुँदा चाहिँ अनिखेरि नयाँ त्यो के इनर्जी पनि आवश्यक छ क्या। अब हामी अलिक पुरानो भयो नि जस्तो लाग्छ, त्यही भएर नयाँ अनुहारहरूलाई चाहिँ स्वागत गर्नु पाइयोस्